1,15,000 म्यादी भर्ना खुल्न सक्ने। खगेन्द्र सुनारले दिए दल दर्ताको निवेदन। प्रहरी हिरासतमा एक थुनुवाको मृत्यु। कर्णाली याक्सले हरेक खेल जित्दा कर्णाली प्रदेश क्रिकेट संघले 1 लाख रुपैयाँ पाउने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि तैनात गरिने म्यादी प्रहरीको प्रारम्भिक खाका तय भएको छ। प्रहरी प्रधान कार्यालयले करिब 1.25 लाख म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रहरी प्रधान कार्यालयले तयार पारेको प्रारम्भिक सुरक्षा खाका अनुसार निर्वाचनलाई शान्तिपूर्ण र सुरक्षित रूपमा सम्पन्न गर्न कम्तीमा 1,15,000 म्यादी प्रहरी आवश्यक पर्ने देखिएको हो। म्यादी प्रहरी भर्ना गर्दा करिब 4 अर्ब रुपैयाँ भन्दा बढी खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यो रकम उनीहरूको तालिम, पारिश्रमिक, भत्ता र पोसाकमा खर्च हुनेछ। अभियन्ता खगेन्द्र सुनारले दल दर्ताको निवेदन दिएका छन्। उनको सभापतित्वमा दल दर्ताको निवेदन निर्वाचन आयोगमा पुगेको छ। सुनारको नेतृत्वमा हाम्रो पार्टी नेपाल नामक दल दर्ताको निवेदन आयोगमा पुगेको हो। यो पार्टीले चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लायक चिन्ह प्रस्ताव गरेको छ। आयोगले दल दर्ताको निवेदन अध्ययनको क्रममा रहेको जनाएको छ। दल दर्ताका लागि केन्द्रीय समितिको प्रमाणित विवरण, निर्णयहरू, प्रमाणित प्रतिबद्धता पत्र सहितको कागजात, समर्थकहरूको विवरण, विधान, दलको नियमावली र घोषणापत्र लगायतका कागजात आवश्यक पर्छ। 500 जनाको नागरिकताको प्रमाणपत्र सहित दल खोल्न सहमति जनाएको सो घोषणा सहितको प्रतिबद्धता आवश्यक पर्छ। ती 500 व्यक्ति कुन जिल्लाका हुन् खुलाइएको हुन्छ। त्यस अनुसार निर्वाचन आयोगका सम्बन्धित जिल्ला कार्यालय पुगेर दल खोल्न समर्थन गर्ने व्यक्तिहरूले शनाखत गर्नुपर्छ। आयोगका अनुसार यसरी प्रत्येक जिल्लाबाट शनाखत भएपछि त्यसको आधारमा सम्बन्धित दल दर्ताको प्रक्रिया अघि बढ्छ र अन्य कागजात पुगेको खण्डमा दल दर्ता हुन्छ। आयोगका अनुसार यही कार्तिक 30 गते भित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नु पर्नेछ। अहिले शनाखतको प्रक्रिया चलिरहेको सुनारको पार्टी दर्तामा काम गरिरहेका रामबहादुर मिजारले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा रहेका एक थुनुवाको मृत्यु भएको छ। लागु औषध मुद्दामा 78 दिनदेखि हिरासतमा रहेका थुनुवा वीरेन्द्र नगरपालिका वडा नम्बर 11 पिपरा 35 वर्षीय गङ्गे सुनारको गए राति मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त प्रमुख डीएसपी मोहन जङबुढा थापाका अनुसार उनी सुतेको ओछ्यानमै शुक्रबार बिहान बेहोस भएको अवस्थामा फेला परेका थिए। प्रदेश अस्पताल पुर्याउँदा डाक्टरहरूले मृत घोषणा गरेको प्रहरीको भनाइ छ। पीडित परिवारले प्रहरीको कुटपिटबाट गङ्गे सुनारको मृत्यु भएको आरोप लगाएका छन्। उनको परिवारले बिहिबार साँझ 7 बजे कुराकानी भएको र त्यसबेला कुनै समस्याका विषयमा पनि नबताएको दावी गरेका छन्। गङ्गेको मृत्यु शङ्कास्पद रहेको भन्दै परिवारका सदस्यहरूले छानबिन गर्न माग गरेका छन्। Nepal Premier League NPL team Karnali याक्सले जित्ने हरेक खेलबाट कर्णाली प्रदेश क्रिकेट संघले 1 लाख रुपैयाँ पाउने भएको छ। ट्रफी टुरको क्रममा कर्णाली पुगेको टिमका प्रशिक्षक राजु बस्नेतले कर्णाली याक्सले जित्ने हरेक खेल बापत एसियन पेन्ट्सले 1 लाख रुपैयाँ कर्णालीको क्रिकेटको विकासका लागि उपलब्ध गराउने घोषणा गरेका हुन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।